नमस्ते, म कलाकार विपिन कार्की।
नमस्ते, म हुँ कलाकार वर्षा राउत।
हामीद्वारा अभिनीत चलचित्र जात्रै जात्रा यही जेठ 3 गतेबाट प्रदर्शन हुँदैछ।
सबैजना एकचोटि हलमा आएर हेरिदिनु होला, हामीलाई माया साथ
कमेन्ट्सहरू गरिदिनु होला।
यस आएर हेरिदिनु होला जेठ 3 गते।
Thank you so much.
Thank you.
त्यसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समग्र रूपबाट दाल भात तरकारीको यो चाहिँ व्यापारबाट हामी दर्शकहरूबाट हामी 100% सन्तुष्ट छौँ।
कतिसम्म कमाइ अहिले भन्न मिल्छ आजको दिनसम्म?
मैले हिजो भने एक 79 3 दिनको चाहिँ दुईको, मैले हिजो दुईको चाहिँ हामीले बाँकी नै थियो भने त अब आज त 3 नै भयो नि बाँकी थियो। त्यही हो, मेरो विचारले आजसम्म 2.80-85 चान्चुनको रेन्ज गर्छ होला।
एज अ प्रड्युसर मैले दाइलाई सोधिहालेँ, त्यसपछि म तपाईँलाई बिदा गर्छु, अनि फेरि म यतातिर जान्छु होइन। नाफामा छ फिल्म अहिलेसम्म के भन्नुहुन्छ?
होइन, अब हामीलाई स्पोन्सरहरूले धेरैले माया गरेका छन् महासञ्चारलाई, होइन? महासञ्चारलाई स्पोन्सरहरूले र हामीले विदेशको राइट बेच्दाखेरि नाफा छ, नाफा छ।
भनेपछि नाफामा गयो भनेपछि thank you so much दाइ। म फेरि अहिले मैले अब यहाँ महजरीलाई दुवैजनालाई र दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद, धन्यवाद।
नमस्कार।
सो जुन प्रकारले अहिले यो मिश्रित प्रतिक्रिया पाइरहेको छ, तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ यो प्रतिक्रियाले? फिल्म चलिरहँदा हेरिरहँदा कतिको सन्तुष्ट?
यस्तो छ, सुरुमा फिल्मलाई लाउड भनेर अलिक नेगेटिभ कमेन्ट आएको छ होइन। अनि मैले चाहिँ एउटा कुरा अलिअलि मात्रै भनेको थिएँ, त्यो अलि राम्रोसँग पहिले मैले कन्भिन्स गर्न सकिनँ। यसमा यो चलचित्रमा हामीले स्टेज रङ्गमञ्चलाई पनि मिसाएको छौँ क्या। रङ्गमञ्च र चलचित्रको एउटा फ्युजन गरेर नयाँ प्रस्तुति गर्न सकिन्छ कि भनेर हामीले यो चलचित्रमा धेरै ड्रामाको सिक्वेन्सहरू राखेका छौँ। र जहाँसम्म लाग्छ लाउड भयो भन्ने कुरामा एउटा झगडाको विषयबाट चाहिँ चलचित्र सुरु हुन्छ। झगडा भनेपछि लाउड नै हुन्छ अलिकति, र त्यसमा चाहिँ सुरु गऱ्यो भने अलिकति लाउड बाट सुरु भएको हुनाले त्यो एउटा आरोप चाहिँ हामीले चाहिँ पहिले नै अलिक राम्रोसँग कन्भिन्स गर्नु पर्थ्यो दर्शकलाई, श्रोतालाई, समीक्षकज्यूहरूलाई होइन। र अहिले चाहिँ बिस्तारै बिस्तारै मान्छेहरू मेन्टल्ली प्रिपेयर भएर आइसक्नुभयो। असाध्यै धेरै एक्सपेक्ट गर्नुभयो होला, त्यो कारणले त्यस्तो भयो, त्यो पनि भएको हुनसक्छ। तर जनरल चलिरहेको नेपाली चलचित्रहरूको तुलना गर्ने हो भनेदेखि हामीले कमजोर फिल्म चाहिँ बनाएको छैनौँ भन्ने चाहिँ म त्यति भन्न चाहन्छु।
Thank you so much तपाईँहरू दुवैजनालाई। मैले अब मदन दाईको मैले थोरै कुरा सुन्न चाहेँ। तपाईँले कसरी हेरिराख्नु भएको छ यो जुन अहिले पाइरहेको छ प्रतिक्रिया, चलचित्र चलिरहेको छ मजाले होइन, सो हल हाउसफुलको अझै पनि हाउसफुलै छ, के भन्नुहुन्छ दाइ?
चलचित्र भनेको पहिलो हप्ता कतिको चल्छ त्यसमा धेरै महत्त्वपूर्ण हुन्छ। त्यो पहिलो हप्ता मार मार गएको छ। जस्तो अस्ति अष्टनारायणमा यहाँ गुन्सीमा ठाउँ ठाउँ गयौँ हामी होइन। त्यहाँदेखि पाइला टेक्ने ठाउँ थिएन, म त त्यो भिडमा जानु पनि आँट आएन, म छेउमा बसिरहेको थिएँ। एकदम राम्रो भएको छ, राम्रो रहेछ। मिक्स प्रतिक्रिया आउनु राम्रै हो, त्यसले करेक्सन सेक्सन गर्नु पाइन्छ, सबै ठिक छ, राम्रो भएको छ, राम्रो भएको छ।
तपाईँलाई मन पर्यो? अझै हामीले धेरै धेरै हेर्ने तपाईँको क्यारेक्टर अझ धेरै हेर्ने इच्छा थियो, त्यो चाहिँ अलिकति पुरा नभएको, तपाईँले पाउनुभयो कि भएन त्यो प्रतिक्रिया चाहिँ?
होइन, अब दर्शक हेर्ने हो, दर्शकसँग बसेर हेऱ्यौँ होइन। दर्शक हाँसेको हाँसेको थियो, म त्यति हाँसेको थिइनँ, दर्शक धेरै भएर भएर गाईदरबारमा हेरिरहेको थियो, हाँसिरहेको थियो। हामीले फिल्ममा एउटा खोजेको मनोरञ्जन भयो कि भएन, त्यो हेर्नु पनि मनोरञ्जन फिल गरेको छ। अब कोही कोहीले अब एक्सपेक्टेसन फरक हुनसक्छ अर्को कुरा, तर यो फिल्मको पब्लिसिटी यस्तरी भयो कि मैले भने पनि धेरै पब्लिसिटी नगर फेरि एक्सपेक्टेसन बिग्रिन्छ पनि भनेको थिएँ। त्यस अब कोही कोही भयो होला, तर जे अलटुगेदर राम्रो भएको छ।
पब्लिसिटीले गर्दा पनि। Thank you so much दाइ, तपाईँलाई मैले पठाएँ। अब दुवैजनालाई मैले यता फेरि अब चलचित्रका नायक नायिकालाई कस्तो भइरहेको छ, तपाईँहरूले अहिले जुन प्रकारले पाइराख्नु भएको छ प्रतिक्रिया, के भन्नुहुन्छ तपाईँहरू?
हामी
साइडमा तिमी छौ भन।
कतिको खुसी हुनुहुन्छ भनौँ अहिले चाहिँ?
खुसी छौँ, किन भन्दाखेरि धेरैजनाले एकदमै मन पराउनु भएको छ र जहाँ गए पनि हाउसफुल यहाँ हामी देख्न सक्छौँ। यहाँ त अब खुट्टा राख्ने ठाउँ पनि छैन जे नेपालमा। अनि मैले सुनेको चाहिँ जे नेपालमा चाहिँ धेरै फिल्मसहरू हाउसफुल हुँदैन भनेर, तर हाम्रो दाल भात तरकारीलाई दर्शकले यहाँ पनि हाउसफुल बनाइदिनु भएको छ, यहाँ पनि हेरिदिनु भएको छ। र स्वयंलाई पनि जस्तो मेरो जति सिन्स छ त्यसलाई एकदमै मन पराइदिनु भएको छ, लाइक यो चाहिँ आंचल सही थियो है, त्यो चाहिँ आंचल सही थियो है भनेर। सो त्यो चाहिँ खुसी लाग्छ।
पुष्पजी के भन्नुहुन्छ, कसरी आफ्नो खुसी व्यक्त गर्नुहुन्छ?
जस्तै अघि तपाईँले चलचित्रको बारेमा फिडब्याकहरू आइरहेको छ भन्नुभएको थियो, अनि यसमा यो फिल्म इन्डस्ट्री एक त क्लियर छ, क्रिएटिभ फिल्ड हो होइन। क्रिएटिभमा जहिले पनि पोजिटिभ कुराहरू पनि आउँछ, नेगेटिभ कुराहरू पनि आउँछ।
त्यो फिडब्याक आउनु पनि पर्छ। त्यो आउनु भनेको नै हाम्रो सक्सेस हो, किनभने पोजिटिभ वेमा मात्रै हुँदैन। अनि त्यो पोजिटिभ चिजहरूलाई समातेर हामीले अगाडि बढ्नुपर्छ ताकि यसपछि अगाडि बढ्न अझै हौसला मिलोस्। त्यो हो। अब सर्टकटमा कतिपय चिजहरू चाहिँ हाम्रो कुराहरू पनि आएको छ होइन, कलाकार भएर अनि मल्टी स्टारर थोरै ऊ अनि धेरै ऊ भन्ने कुराहरू आएको छ। जस्तै मैले कसरी लिएको छु भने दाल भात तरकारी मेरो लागि महासञ्चारले दिएको एउटा प्रसाद हो, त्यो मैले ग्रहण गरेँ, त्यसमा खुसी छु, गर्व छ।
र अब जुन प्रकारले तपाईँहरूको अब कामको तारिफ त आफ्नो ठाउँमा छ, दर्शक त्यसरी नै भिड हुनुहुन्छ, तर तपाईँहरू जति एक्सपेक्ट गरिएको थियो आँचलबाट पुष्पबाट जुन प्रकारले एक्सपेक्ट गरिएको थियो, अहिले न्युजहरू पनि त्यही अनुसारको बनिरहेको छ, त्यति एक्सपेक्टेसन पुरा नभएको, अझ क्यारेक्टरको कुरामा पनि पुष्पजीको त अझै किन गरिएको यो दाल भात तरकारी भन्ने पनि समाचार मैले देखिरहेको थिएँ। तपाईँहरूले चाहिँ पर्सनली यो प्रतिक्रिया पाइराख्दा चाहिँ के भन्नुहुन्छ? तपाईँहरूबाट एक्सपेक्टेसन त्यो मिट नभएर दर्शकहरू अझै निराश हुनुभएको छ भनेर त्यो कमेन्ट्सहरू आइरहेको छ, त्यसलाई कसरी लिनुहुन्छ?
यो फिल्म चाहिँ सबैलाई थाहा थियो, एउटा मल्टी स्टारर मुभी हो जसमा चाहिँ हामी 19 जना लिड क्यारेक्टरहरू छ। अनि कसैलाई कम कसैलाई धेरै भन्दा नि हामीले लगभग सबैलाई इक्वल छ। अनि पहिला इन्टरभ्यूमा पनि भनेको थियो हरिवंश दाईको र निरुता दिदीको अलि मेजोरिटी धेरै छ। त्यसमा चाहिँ हामीले आएको अपर्च्युनिटीलाई त्यो भन्नु भनेको महासञ्चारप्रतिको एउटा अपमान पनि हो, त्यो भन्नु हुँदैन। किनभने कहिले को स्याडोमा पऱ्यो, को माथि आयो, को कमायो भन्ने हुँदैन, किनभने सबैले बाँडेर लिने हो। अनि दुईजना उहाँहरूले लिड गरिराख्नु भएको छ, त्यसमा हामी एज अ इन्भल्भ भएका छौँ यङस्टारमा आंचल र म। त्यो भनेको त्यो अपर्च्युनिटी नै हाम्रो लागि एकदम ठुलो अपर्च्युनिटी हो अहिलेको टाइममा चाहिँ। मैले भने दाल भात तरकारी मेरो लागि एउटा महासञ्चारको प्रसाद हो।
के भन्नुहुन्छ आजल?
अब जस्तो यङ्स्टर्सहरू अब जस्तो दुईवटा हिरो दुईवटा हिरोइन भएको थियो अनि चाहिँ आंचल र पुष्पको राम्रो भएन या जति एक्सपेक्ट गरे त्यति थिएन भन्दाखेरि चाहिँ हो खिन्नता हुन्थ्यो, त्यति बेला दुःख लाग्थ्यो।
जति स्पेस पाएका थियौँ त्यो चाहिँ हाम्रो न्याय गरे जस्तो लाग्छ हामीलाई।
तर
स्पेस तपाईँहरूलाई पुगेको जस्तो लाग्छ?
यस्तो हो, अब त्यही मैले भने नि यो पहिलाकै कुरा आयो जस्तो होइन, पहिलाको टाइममा पनि यही कुराहरू लिएर हामी उ थियौँ अनि योपालि नि हामीलाई थाहा थियो यो कुराहरू आउँछ भनेर त हामी एकदम यो कुरा अलरेडी प्लान थियौँ हुन्छ नि, प्रिपेयर्ड थियौँ। र अहिले चाहिँ उहाँले भनेको मलाई एकदम कुरा ठिक लागेको चाहिँ के हो भन्दाखेरि मैले भने नि जस्तो हाम्रो अपोजिटमा हरिबा र निरुता दी नभएर चाहिँ यङ जुन हाम्रै एजको हाम्रै अहिले हामीसँगै स्ट्रगल गरिरहेको कोही क्यारेक्टरले हामीलाई डोमिनेट गरेको भए चाहिँ गाह्रो हुन्थ्यो हामीलाई, किनभने यो चाहिँ हाम्रो करियरको लागि एकदम घातक हुन्थ्यो होइन। तर हरिबा र निरुता दिदीलाई त हामीले नजन्मिनु अगाडि उहाँहरू फ्रेममा आउनु भएको थियो, सो उहाँहरूले हामीलाई डोमिनेट गरेको भनेको त त्यो त एक किसिमले राम्रै पनि होला, किनकि डोमिनेट एज इन छत्र छायामा के मैले अस्ति भनेको थिएँ नि, ठुलो रुख छ हामी शीतलमा छौँ, शीतलमा छौँ,
तर जुन प्रकारले तपाईँहरू पब्लिसिटीमा लागिराख्नु भएको थियो, तपाईँहरूबाट अझ धेरै अपेक्षा गरिएको थियो, आश गरिएको थियो अझ यो जोडीले केही होला भनेर होइन? सो दर्शकको यो आशलाई चाहिँ अलिकति निराशा बनेको फिल हुन्छ तपाईँहरूलाई?
त्यो त हामी पनि मान्छौँ होइन, हामी पनि मान्छौँ।
हामीले निराशा हुनुभएको होला होइन कतिपय ठाउँमा। फेरि हामीले दर्शकहरूले सबै इन्टरभ्यू हेर्नुभएको पनि छैन होला, मेजोरिटीमा हरिवंश दाईको निरुता दिएको छ भनेका छौँ। जति स्पेस पायो त्यो काममा न्याय गरेको छौँ जस्तो लाग्छ, उसले पनि मैले पनि होइन, त्यसमा चाहिँ केही कम्प्लेन छैन। अनि यदि अहिले निराश हुनुभएको छ भने सम्पूर्ण दर्शकहरू फेरि पनि कुर्नुहोस्, अर्को चलचित्रमा हामी फुल एनर्जीका साथ फेरि आउनेछौँ।
त्यही त, त्यही नै होइन, यसले चाहिँ हामीलाई जहिले पनि केही एउटा माहौल क्रिएट गराइदिन्छ मल्टी स्टारर, त्यो माथि महासञ्चारले भने यसमा हामी राम्रो भयौँ भने चाहिँ अर्को फिल्म हामीलाई आउँछ नि त अफर, अरू फिल्मसहरूबाट हामीलाई अफर आइहाल्छ। त्यही भएर हामी अर्को त्यो च्यालेन्जिङ रोल या अब अलिकति खत्रै रोल हुन्छ नि त्यो चाहिँ हामी अरू अरू चलचित्रमा देखाउँछौँ। यहाँ चाहिँ हामी आफ्नो परिचय बनाउँछौँ पहिला होइन, सो त्यो परिचय हामी अहिले भर्खर स्टार्टर हो, सो हामी स्टार्ट गरिरहेछौँ होइन, अब धेरै लामो समयसम्म जानु छ, सो त्यसले चाहिँ हामीलाई अझ प्लस गरिरहेछ जस्तो लाग्छ यो चिजहरूले चाहिँ।
फेरि हजुरहरूले यसरी पनि बुझिदिनुपर्छ क्या, जस्तै कोही स्याडोमा पऱ्यो र कसैको कम कसैको धेरै भन्नुभन्दा पनि सुन्नु न, जस्तै कोही स्याडोमा पऱ्यो अनि कोही कम पऱ्यो ऊ पऱ्यो भन्दा पनि हाम्रो अग्रज कलाकारहरूले दिएको एउटा अपर्च्युनिटी हो, त्यो अपर्च्युनिटीलाई हामीले रिजेक्ट गर्नु भनेको त्यो एक किसिमको अपमान पनि हो। मैले भने नि उहाँहरूसँगको स्क्रिन सेयर गर्दाखेरि पछिको लागि एउटा मेमोरीको रूपमा पनि हामी लिन सक्छौँ क्या। खालि त्यो काम गरेर एउटा फाइदा बेफाइदा त्यो चिजहरू मात्रै हुँदैन। यो फिल्म इन्डस्ट्री नै एउटा फ्यामिली हो, फ्यामिलीभित्र चाहिँ मिलेर पनि बस्नुपर्छ।
फेरि यस्तो हुन्छ, हाम्रो सट्टा जो आर्टिस्ट भएको भए नि फेरि उहाँलाई यही प्रश्न जान्थ्यो, कसैले न कसैले त यो प्रश्न बेहोर्नै पर्थ्यो या गर्नु पर्थ्यो। हामीले त्यो सौभाग्य पाएको छौँ।
ओके, सो तपाईँहरूको क्यारेक्टरको कुरा आफ्नो ठाउँमा छ, तर दाल भात तरकारीलाई जुन प्रकारको समीक्षा पाइरहेको छ अहिले होइन, त्यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ? कतिको जायज हो त्यो समीक्षाहरू जुन अहिले आइरहेको छ दाल भात तरकारीलाई लिएर चाहिँ, त्यो पढ्नु भएको छ कि छैन तपाईँहरूले? जुन प्रकारको कमेन्ट्सहरू आएको छ त्यो कतिको जायज हो तपाईँहरूको विचारमा?
मैले के यसलाई कसरी रिलेट गर्छु भने म डे टु डे लाइफलाई रिलेट गर्छु कि जस्तो खाना खाँदा नि मलाई मम्मीले सधैँ भन्छ, आंचलले तिमीलाई अलिकति नुन बेसी खानुपर्छ है भनेर कि, अनि मलाई कसैले चाख्न दिनुहुन्न, यसले भने हामीलाई नुन बढी हुन्छ भनेर, किनकि मलाई एकदम टक्क पिरो नुन पनि टक्क लागेको खानुपर्छ। अनि मम्मीले सधैँ बुवाको प्रेसर छ, बुवालाई हुँदैन भन्छ, अनि मैले नि खल्लै खानिरहनु पर्दा हुन्छ कि कति टाइममा। अनि त्यही रहेछ कि मेरो टेस्ट र बाबाको टेस्ट फरक रहेछ। घरमा त भने हामी त यत्रो जनसङ्ख्या छ, यत्रो पब्लिकले हेर्दाखेरि त कसैलाई पुग कसैलाई अपुग हुनु स्वाभाविक पनि हो। र हाम्रो क्रिटिक्सहरूले जसरी लेखिदिनुहुन्छ, उहाँले रिलिज भएकै 2 घन्टामा लेखिदिनुहुन्छ, तर राम्रो पनि हो, त्यो एउटा शुभ चिन्ता व्यक्त गरेको पनि हो उहाँहरूले। र उहाँले हेर्दा मैले चाहिँ पोजिटिभली के लिएँ भने चाहिँ फेरि हरिबाहरूलाई अर्को बोझ थपिन्छ कि यसले गर्दा चाहिँ, ताकि अर्को फिल्म झन् भयङ्कर बनाउनु पर्छ है। किनभने कहिले कस्तो भइन्छ नि, सबले राम्रो लेख्दा हरिबा फेरि अलिकति कन्फिडेन्ट भएर अर्को फिल्म बनाउँदा काहीँ केही होला कि भनेर मैले हरिबाहरूले पनि यही भन्दै हुन्थ्यो कि अस्ति यसले चाहिँ हामीलाई प्रेरणा दिइरहेछ। जस्तो किरण अङ्कलले अब लगानी गर्दाखेरि अझ सोचेर लगानी गर्नुहुन्छ नि त होइन, अनि त्यो भएपछि हामीले पनि आफ्नो क्यारेक्टर हेर्दा अझ अझ होइन है किरण अङ्कल अब चाहिँ झन् झन् मसला पुगाउनु पर्छ या भनौँ कम भएको चिजलाई अझ बढाउनु पर्छ भन्ने खालको यस्तो हुन्छ भनेर चाहिँ यो आउनु चाहिँ हाम्रो लागि एकदम राम्रो पनि कुरा हो, जुन नेगेटिभ कमेन्ट्सहरूले पनि एउटा प्रेरणा र एनर्जी चाहिँ दिन्छ कि है।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई।
Thank you सबैलाई।
हस्, thank you so much, thank you.
केही छ अन्त्यमा?
जय दाल भात तरकारी।
अन्त्यमा हामीलाई यो सम्पूर्ण मिडिया जो जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूको दर्शकको लागि thank you so much. यति धेरै माया दाल भातको लागि हामीलाई पनि यति धेरै माया गरिदिनु भएको र धेरै धेरै धन्यवाद। Thank you.
हस्, thank you.
दुईजना दाइ पनि आउनुभयो भने।
अहिले भइसक्यो नि त गएको।
ओके, कस्तो भइरहेको छ दाइको अब एक्सपिरियन्स? डेब्यू फिल्म दाल भात तरकारी जुन प्रकारको चर्चा परिचर्चा छ, आलोचना त्यही अनुसारको छ, चर्चा त्यस्तै छ, कसरी लिइराख्नु भएको छ यी सबै कुरालाई दाइले?
अब हामीले जुन दिन तपाईँको दाल भात तरकारीको लागि पटकथा हामीले छनौट गऱ्यौँ हरि अङ्कल र म बसेर, त्यो दिन चाहिँ एटलिस्ट हामीलाई थाहा थियो यस्तो हुन्छ भन्ने कुरा। किनभने तपाईँको जतिखेर तपाईँको चेन्जेस आउँछ दुईवटा कुरा हुन्छ क्या, मान्छेलाई मनपर्छ वा पर्दैन होइन। हामीले जसरी तपाईँको सिनेमेटिक फर्ममा तपाईँको भिजुअल लिट्रेसीबारे तपाईँको सिनेमालाई अगाडि बनाउनको लागि स्क्रिन प्लेलाई प्रयोग गरिन्छ त्यही कुरा हो त्यो। तर फरक यति मात्र रह्यो कि तपाईँको त्यो घटना हुने घटनाको स्थलहरू चेन्ज भएनन् क्या। अनि त्यो भएको भएर मान्छेलाई केही फिल भयो होला होइन। अब मान्छेको होइन आंचल बहिनीले भनेको छ सबैको स्वाद फरक फरक हुन्छ होइन। अब तपाईँको दाल भात तरकारी पनि धेरै किसिमका हुन्छन्, कोही थकाली हुन्छन्, कोही के हुन्छन्, कोही साधारण हुन्छन्, त्यो हिसाबले। तर समग्र रूपले तपाईँको अहिलेसम्म हेरेको मान्छेहरूबाट फिडब्याक आउँदा चाहिँ म सन्तुष्ट छु।
दाइले चाहिँ गाली खानु परेको छ कि छैन मन्त्री भनेर? मन्त्रीहरूको फोन त आएको छैन नि दाइ।
छैन, कहीँ केही आएको छैन। मैले चाहिँ राम्रै हिसाबमा हेरेको छु, किनकि राम्रो फिल्म बनेको छ। दर्शकवृन्दहरू सबै आएर हेरिदिनु भएको छ। म फेरि एउटा मेरो के छ भने यो आँखाले राम्रो कुरा हेर्नुपर्छ, कानले राम्रो सुन्नुपर्छ, नाकले राम्रो कुरा सुँघ्नुपर्छ, नराम्रो कुरा नाकमा आउनु थाल्यो भने पन्सिनुपर्छ। त्यस्ता कुरा मात्रै हेरे भएर मैले पोजिटिभ कुराहरू मात्रै हेर्ने गरेको छु। समग्र रूपमा सबै चिज राम्रो छ।
सुदन दाईलाई मेरो एउटा प्रश्न छ, तपाईँलाई चाहिँ पहिलो फिल्म निर्देशकको हिसाबले निर्देशकभन्दा पटकथा बढी हाबी भयो चलचित्रमा, निर्देशकले आफ्नो काम सोचेअनुसार देखाउन सक्नु भएन भन्ने रेस्पोन्स छ।
हजुर।
तपाईँले स्वतन्त्र भएर काम गर्न नपाउनु भयो, पटकथा हाबी भयो?
होइन, मलाई त काम गर्न म जस्तो स्वतन्त्र त अहिलेसम्म सिनेमामा कोही त्यस्तो छैन जस्तो लाग्छ है। मैले भनेका हरेक तपाईँको टेक्निकल एस्पेक्टदेखि लिएर मलाई संसारले मेरो लगायत मेरो बुवाहरूले उपलब्ध गराइदिनु भएको थियो। अब बाँकी आयो पटकथा हाबी भन्दा पनि मैले तपाईँलाई भने नि तपाईँको एउटा कुनै घरको पारिवारिक कुराको डिस्क्रिप्सन निकाल्नु छ भने त्यहाँ त तपाईँको अब कुनै फाइट भएको तपाईँको चेज अथवा कुनै एउटा तपाईँको अलिकति इमोसन हाई हुने खालको जस्तो सिनेमेटिक एक्सपिरियन्स गर्न सकिन्न होला। नर्मल्ली लोग्ने स्वास्नीको झगडामा के हुन्छ त? त्यो माथि यो सिनेमा हो, त्यो वास्तविकता देखाइएकै होइन। एउटा पात्र छ, ऊ पात्रले निर्वाह गरेको कुरामा त्यति साह्रो अब दिदीले बोलेकै कुराले अहिले लाउड भइरहेछ भने त अब त्यहाँ तपाईँको क्यामेराको मुभमेन्टको हरेक कुराले गर्दाखेरि मान्छेहरूलाई झन् इरिटेट लाग्न सक्थ्यो होला। त्यो दृश्यले जति छ त्यति दिएको छु मैले, त्यसमा म विश्वास
महजोडीले गर्ने प्रहसनको फर्मेटमा हो फिल्म भन्न मिल्छ?
होइन, प्रहसनको होइन, यो सिनेमाकै हो। तर सिनेमाको अगाडि तपाईँको जसरी विदेश जानको लागि कुरा उठ्छ त्यो खालि लोग्ने स्वास्नी के कुराले चाहिँ विदेश जानु खोजिरहेछ त? उनीहरूको मेन कथावस्तु तपाईँको घरको झगडाबाट सुरु भएको छ क्या।
So they are preparing to settle down in abroad होइन। अनि त्यही कुरा हो।
अन्त्यमा चाहिँ के भन्नुहुन्छ?
अब हामीले उपयुक्त लागेको एउटा विषयवस्तु उठाएका छौँ होइन। तपाईँको सबैजना अङ्कलदेखि लिएर सबै अग्रज कलाकारहरूले राम्रो गर्नुभएको छ, नयाँ भाइ बहिनीहरूले साह्रै राम्रो काम गर्नुभएको छ। अब मेरो पहिलो फिल्म हो, डेब्यू हो, तर मैले पहिलो नभनिकन तपाईँको मैले एज अ एक्सपिरियन्सकै हिसाबले काम गरेको छु। हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद।
के भन्नु, सबैजना आइरहनु भएको छ, हेरिदिइरहनु भएको छ, प्रतिक्रियाहरू दिइरहनु भएको छ, राम्रो भइरहेछ। यसबाट हामीलाई हौसला मिलिरहेको छ, किनकि उहाँहरूले आएर हेरिदिनु भनेको एउटा चलचित्र उद्योगलाई नै टेवा दिने एउटा पोजिटिभ बाटोहरू हामीले फेला पारिरहेछौँ। त्यसले गर्दाखेरि अझ योभन्दा राम्रो चलचित्र निर्माण गर्ने हौसला मिलेको छ। सबै दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.
Thank you.
हस्, thank you.